आज चाहिँ भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ घरको काम गरौँ भनेर चाहिँ म रुखमा चढेँ। रुख पनि लास्टै चिप्लो थियो, पानी परेर बसेको। अनि बिस्तारै म घाँस झार्न सुरु गरेँ। घाँस झार्दा झार्दाखेरि चाहिँ त्यो कारावाला घाँस पनि भेटेँ मैले। हेलो हेलो, फेरि पनि मेरो भ्लगमा स्वागत छ सबैजनालाई। अब यो भ्लग चाहिँ मैले गाउँदेखि नै बनाएँ। नानी नानी, त्यो नचला, त्यो नचला। यो हेलमेट मैले यतै राख्छु। पानी परिसकेपछि चाहिँ गाउँहरूको भ्यूहरू चाहिँ यस्तै हुन्छ। आहा, हाम्रो घर, आहा, राम्रो सानो चिटिक्कको छ।
चिटिक्क।
यहाँ छ अमिलो
अमिलो
अमिलो अमिलो। बाख्रा यता छ बाख्रा। आमाले काम गर्दै
ओसे पाठा मजा डाङ्गे।
पाठा मजा दाङले उसै गर्दा उसै बोचो चाहिँ जम्मै मजा मजा दाङले के। यसलाई आमाले काम गर्दैछ। यो चाहिँ हाम्रो टोयलेट, त्यो चाहिँ घर वरिपरिको। माथि पनि छ मकै सुकाहा। भिडियो खास छ के युट्युबमा काके दिएमा। यो छ बाख्राहरू पनि थुप्रै छ के, बाख्राहरू नि यता थुप्रै छ गाउँघरमा। छोराले उस गर्ला नानी, खात निखाला
अस्ति सानो बाख्राले मेरो मुनि मेरो एउटाको औँला त खाइराख्यो।
आउला खाइदिएको। ए
सानो मुनि ऊ त्यो पाउन लागेको छ क्या हजुर।
पाउन लाहा हेर त जाऊ त पाउन फेरि मुन्या दिन्छ, मुन्या मुनि मुनि दिन्छ।
अझ एउटा मुनि छ।
हाम्रो आमालाई चाहिँ, आमाले भन्दा त्यो कुखुराहरू भन्दा चाहिँ बाख्राहरू चाहिँ एकदम खप्छ, त्यसैले बाख्राहरू चाहिँ थुप्रै भइरह। यता नि छ जस लाइक लाइक कह। यो पनि ठुलो जक्खर जक्खरको हो, यता नि जक्खरको। हजुर
घुमाउन लैजानु है त आज।
आज पानी पऱ्यो, हिलो ह बाटो हिलो ह। हामी ढेमला काम गरे त आमा। ल ल, अब हामी चाहिँ मासतिर घुम्न जान्छौँ एकछिन। म चाहिँ मासतिर बहिनीलाई छोड्दै। हाम्रो गेट, स्पेसल गेट।
गरेर खोल्ने जस्तै हो। गाउतिर डुल्न जानुपर्छ। कहाँ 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 गुमाजेको त
फुल चाहिँ यस्तो राम्रो छ कि
फुल सबै झार्दै होइन। ल ल को को पहिला जाने हो माथिसम्म? ल
म त माथि
ल बाइकमा जाने किनेर जाने?
I'm first.
बाइकमा जाने किनेर जाने? मैले चाहिँ एकछिन केटाहरूलाई बाइक दिएको थिएँ गाउँमा, केटाहरूले त्यस्तो पुरै धुत्तो फोहोर पारिदिए होइन नानी, लास्टै
हेर न, यो चाहिँ के हो? हेर, यो रङ हो न,
लास्टै फोहोर पार्दै। यो चाहिँ मेरो पार्किङ, रुखमुनि पार्किङ। झुट्टो बनाइदिए त लास्टै फोहोर।
हेर न, चलाउनु
यो मेरो बेस्ट पार्किङ। त्यो साइडबाट आउँदाखेरि यो साइडमा मैले पार्किङ गर्छु। त्यो नचलाएको त्यो फोहोर हो। अझ हिँडेर जाने अब
कहाँ
माथि गएर आउँछ। अब हिँडेर जाने, अब हिँडेर जाने। हामी धेरै बाइकमा हिँड्नु हुँदैन के। हाम्रो गाउँबाट देख्ने भनेको चाहिँ पाल्पाको बजार, त्यो पारी सबै हाम्रो पाल्पाको बजार पर्छ। अलि घाम लागेको भए चाहिँ बबाल देखिन्थ्यो कि। त्यहाँ माथिदेखि त्यहाँ तलतिरसम्म सबै पाल्पाको बजार हो। अलिक घाम नलाएर होला सिन पनि कस्तो कस्तो देखिया। अब चाहिँ हामी बिस्तारै माथि घर जाँदैछौँ। कस्तै थकाइ लाग्यो। आमा माथि हो।
उयो नभएको।
अब हामी चाहिँ अब मासतिर घरतिर जाँदैछौँ। पछाडि छ मेरो बहिनी, सानो बहिनी। अरूभन्दा नि बाइकमा हिँड्ने बानी र खुट्टाले हिँड्दाखेरि लास्टै थकाइ लाग्दो रहेछ क्या। म अहिले काठमाडौँदेखि आएदेखि 3-4 चोटिसम्म म हिँडेछु। हिँड्दाखेरि लास्टै सास फुल्लिने के, सास फुल्लिँदो रहेछ। हिँड्न र काम गर्न चाहिँ गाह्रै पर्दो रहेछ क्या हामीलाई चाहिँ। मैले अस्ति आमाको बारीमा खेताला थियो, तिनीहरूसँग काम गरेको नसकिँदो रहेछ क्या, यस्तो फुल्लिँदै। हाम्रो गाउँको लाता। अँ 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 ल, यो चाहिँ जन्माउँदै नै लाता हो।
हामी चाहिँ अब हिँड्दैछौँ माथि।
त्यही भएर जति भने नि सुन्दैन, पुरै हातको इसारा बारेर गर्नुपर्छ।
के गर्नुपर्छ यो रुखको?
हामीलाई चाहिँ सानोमा चाहिँ घर जाँदा आउँदाखेरि चाहिँ हामीलाई सबभन्दा डराउनु दिने भनेको यही बाँसघारीमा हो। त्यो बेला चाहिँ यसमा रोड थिएन, सानो बाटो थियो। अहिले त रोड भएर खासै डर नै लाग्दैन। उफ, सास फुलेर लास्ट गाह्रो भयो। अब चाहिँ यहाँबाट सिधै मासतिर उकालो जान्छु म। माथि उकालो कटिसकेपछि चाहिँ मेरो जन्मेको घर आउँछ, 2MB ब्लकको घर भनेर अब म देखाउने छु। अब मासतिर उकालो थारै उकालो जानुपर्छ। नानी तिमीलाई त्यो उकालो हिँड्न त केही जस्तो लाग्दैन होला है?
मलाई त बरु हिँड्दाखेरि कालेको जस्तो लाग्छ।
कालकुटी कस्तो कालकुटी? ल ल ल, आयो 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 आयो, नसकिँदो रहेछ।
देखाउन हुन्न है मलाई।
छाना 7 महिना माछानमा नै 7-8 महिना फेराकन्ज्याङ
ढुमुने भन दिलिङ नि छान छान।
तन बिन्दा खेराले बोलाउ।
ए किरा नपरेको परेछ। देखाउनुहुन्न के? मैले नि भ्लग बनाउँछु भनेको बाइकै छैन।
यो हो मेरो घर। बाबा त रहेन त दाइ।
चेमन काट्यौ नि।
अब म बिस्तारै देखाउँदैछु मेरो घर। यो चाहिँ मेरो घर, यो चाहिँ मेरो घर। अब चाहिँ घरमा
हिमालमा डुब्ले, हिमालमा डुब्ले
हिमाल माधुपुरको जुममा खाने। हामी चाहिँ यो घरमा चाहिँ सानो हुँदाखेरि हामी दाइ भाइ मिलेर चाहिँ यस्तो रमाइलो गर्थ्यौँ। जस्तै हाम्रो यो तलतिर नि छ जङ्गल, जङ्गल मुनि चाहिँ बारीहरू छ, तल चाहिँ हामी घाँस सास काट्ने गर्थ्यौँ, यताउति गर्थ्यौँ। हो त्यो पारीहरूको भ्यू चाहिँ खतरा देखिएछ, तर त्यसलाई चाहिँ खासै अहिले चाहिँ हुस्सु लगाएको भएर चाहिँ खासै राम्रो देखिएको छैन। तर चाहिँ बारी छ, यो छ, आँगन छ। अब हामी चाहिँ अब एकछिन माथि गएर बसेर तलतिर जानुपर्छ। ओ यत्तिको भ्यू चाहिँ हुनु पऱ्यो कि, यत्तिको भ्यू चाहिँ हुनु पऱ्यो कि।
हजुर।
भाइ
Hello everyone, welcome back to channel.
ए के रे के रे के रे के रे नानी, के रे के भनेको रे?
उता यता हेर्नु, उता
शर्मा आयो कुला ज्ञान क्याले हँ आलक अन के अनि हुला किङ आलक माक्ने माङ झाल्ने सिङ दे अनि नाङ रामा अँ अँ आके माइत मन के आमा केत मन त आमा नाङ्गन न।
Hello everyone, my back channel. Everyone, back to channel. दाइ,
हो पहिला यहाँ चाहिँ एउटा घर थियो, पछि चाहिँ बुटोलतिर सरिसकेपछि चाहिँ यहाँको चाहिँ सबै घर सर बिग्रियो।
दाइ, यहाँ चाहिँ बसेको।
अब त्यस्तै हो, मान्छे नबसेपछि अब चिसोले त्यसै पनि बिग्रिन्छ। अनि यो घरको मान्छे पनि बुटोलतिर गइसक्यो।
यो मेरो घर यहीँ छ। यहाँको त उसतिर गयो, त्यो
छिटो के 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 त्यो के भयो?
आन्टीको घरतिर गयो। यहाँको जम्मै आन्टीको घरतिर गयो।
हो र गएकै हो। यो चाहिँ हाम्रो टोल, यो चाहिँ मेरो घरतिरको टोलको घरहरू चाहिँ यति नै हो, सकियो।
Hello everyone, my back channel.
पहिला चाहिँ 5-6वटै थियो, 5-6वटै थियो। अब बिस्तारै प्रगति भएपछि त्यही त हो, अब सबै सहरतिर जाने बस्ने। अनि अरू त के भन्ने, हामी पनि भनौँ
बाबा आजको मलाई
अब सबै गइसक्यो। अहिले चाहिँ हाम्रो टोटल चाहिँ 4वटा घर छ हाम्रो टोलमा भनौँ। जस्तै ताप्केमा एक टोलमा, हाम्रो टोलमा चाहिँ खालदारा भन्छ। हाम्रो टोलमा चाहिँ जम्मा 4वटा घर मात्रै छ अहिलेलाई। अब बिस्तारै हेरौँ, अरूभन्दा नि सिन चाहिँ बवाल देखिन्छ कि हाम्रो। अब चाहिँ सिन देखाउने। पछाडिको साइडको भ्यूहरू पनि हेरिसक्यौँ। अब भ्यू हेरिसकेपछि चाहिँ अब हामी बिस्तारै गाउँ पुरै डुलेर राउन्ड हानेर तल घर जानुपर्छ। तल घर चाहिँ मामा घर हो मेरो। मेरो मामा घर र मेरो घर चाहिँ 5 मिनटको बाटो पनि छैन के, 5 मिनटमा स्वात्त जाऊ स्वात्त आऊ। हा होइन नानी, एकैछिनमा गएर आउँछौँ होइन। पुरा यो चाहिँ सबै यो रोड खनिसकेको थिएँ यहाँदेखि हाम्रो घरको पछाडिसम्म। अनि बिस्तारै अब सिजन चेन्ज भए जस्तै अब बाटो नै त्यस्तै चेन्ज हुन्छ, हिलो हुन्छ, खाल्टो हुन्छ, त्यस्तै त गाउँको बाटो। पहिला सानो सानो हुँदाखेरि अब मेन गिरानमा चाहिँ बल खेल्न दिन्थेन के अरे। अनि हामी चाहिँ पहिला यहाँ चाहिँ हाम्रो गिरान थियो के, गाह्रो थियो, यहाँ रोड आएको थिएन।
अनि यो पनि रोड थिएन पहिला, यहाँ चाहिँ यसरी साइड यसरी स्क्वायर वेबमा गिरान थियो नमिलेको। अनि पछि चाहिँ हाम्रो यो गिरान चाहिँ पछि चेन्ज गरेँ क्या, चेन्ज गरेर चाहिँ हाम्रो उता चोकमा बनायो। ए ए ए ए ए ए ए ए ए सँगै खेलौँ न।
आउनु त, आउनु त,
युआइडी ल्याऊ त, म तल घर गएर खेल्छु। एकदम खतरा फोकस दिएर खेले है। आमामामा,
खतरा हो नि त। प्लेयर हो क्या
कसले जित्छ तिमीहरू दुईटा मध्ये?
जोसुकै जिता त खै।
जामा मिस छामा नि हाल्यो। ए खै त आसे काले भाइ।
आमा।
ए हाजिर हाजिर
देखाइदिन्छ त एकचोटि।
अन्मै छ के?
भन्दैछ।
अँ
हेरौँ न एकचोटि।
हेर न यी फेरि ए गर त। ल मलाई नि युआइडी ल्याऊ सँगै खेल्ने अहिले।
एलसी दुईटा एसके आशंका क्याले
हामी कस्तो खै देखाउनु त।
अँ यी अब फेरि पालै पालो हेर्ने यस्तो। आमा ढुक गरे क्या हो बोए खाम भनेर। ल खेल्दै गर है त ल।
ल उसँग छ, मामीसँग छ हाम्रो आइडी युआइडी।
युआई कसो?
ngaखत ले ngaखत
ए हो, अलिक तल गएर हामी खेल्छौँ होइन, अहिले सँगै खेल्ने है। गाउँको भाइहरूसँग नि गेम खेल्ने अब एकछिनपछि।
Hello everyone.
यो त मसँग लास्टै झुन्ने हो कि, यसले त मलाई हिँड्न पनि दिएन, अगाडि हिँड के।
अगाडि अगाडि।
यो चाहिँ हाम्रो ठुलो मम्मीको घर, वालिङतिर हुनुहुन्छ अहिले ठुलो मम्मी चाहिँ, सुन्तला। यो चाहिँ सुन्तलाको बोट, यस्तो यार यस्तो टिपेर टिपेर खाइदिउँ क्या हो सुन्तलाको अमला।
मैले मामाको भनेको यहाँ
यहाँ यस्तरी। नानी अस्ति नै बाबाले कसरी उस गरेको रे, ऊ यहाँ कसरी त्यो कफीको रुख टिपेको रे, कसरी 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 हो? बाबाले जस्तो माथि चढेर गर्न सक्छौ या सक्दैनौ? सायद अब चाहिँ दिन पनि बितेर होला, अँध्यारो भइसक्यो। अरूभन्दा हामी चाहिँ छिटो घरतिर जानुपर्छ, फेरि अँध्यारो भइसकेपछि आमाले चाहिँ काम गर्नुपर्छ। गाउँघरतिर त्यस्तै हो, अब कामसाम भ्याएर बस्ने, खाना पकाउने, खाने, त्यही हो।
मेरो स्कुल
के रे नानी, कहाँ?
स्कुल ऊ विद्यालय।
ऊ त्यता हो। हामी पनि परेको नर्सरी केजी, नर्सरी केजी के के छ अरे नानी? नर्सरी केजी 1 2। गाउँतिर घुमेर आयौँ। अब गाउँतिर घुमेर आइसकेपछि चाहिँ हाम्रो काम भनेको चाहिँ एहे दुध पकाउँदैछु म चाहिँ यहाँ। दाइ फेरि उहाँ गेम खेल्दैछ, पछाडि छ हाम्रो कालो कालो भैँसीहरू। आमा चाहिँ मासतिर जानुभएको, मैले चाहिँ खाना खाँदिनँ आज, किनभने चाहिँ म खाना खाएरै आइसकेको थिएँ। खाना खाएर आइसकेपछि मैले यसो दुध पकाऊँ कि भनेर बसेको। अब गाउँघरतिर त्यस्तै हो, कालो भैँसी आँखा पनि तल्केछ, आँखा तल्केछ कि त्यसको आँखा तल्केछ। जे होस् बवालै हुन्छ क्या गाउँघरतिर चाहिँ, दिउँसभरि काम गर्ने, राति चाहिँ टक्क पकाएर खाने, अनि यस्तो बवाल निन्द्रा लाग्छ। अरूभन्दा नि काम गरेको दिन चाहिँ लास्टै राम्रो निन्द्रा लाग्छ क्या। अब ढुङ्ग्रो फुक्ने, आजभोलिको केटाकेटीहरूले बम्फू फुक्छ बम्फू, हामी भन्छ ढुङ्ग्रो फुक्ने। गाउँघरतिर यस्तै हो। के गर्नु गाह्रो छ, आगो नबाली पाक्दै पाक्दैन, आगो बलेपछि यसरी पाक्छ। अब चाहिँ आजको भ्लग चाहिँ यति नै बनाऊँ, किनभने चाहिँ आज दिउँसभरि पानी पर्यो, पानी परेपछि अब मैले भ्लग नै बनाएन, कतै पनि गइएन। अनि पानी बिसाएर म हल्का यसो गाउँघरतिर डुलिरहेको थिएँ, अनि छोटो मिठो भयो नि गाउँघरको भ्लग बनाऊँ भनेर आज चाहिँ छोटो मिठो भ्लग भयो। आजको लागि चाहिँ यति नै।